1.5 वर्षअघि सुरु भएको मझगाउँ विमानस्थलको निर्माण कार्य 25% मात्र सम्पन्न भएको छ। 2078 सालमा तत्कालीन नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले विमानस्थल स्तरोन्नतिको शिलान्यास गर्नुभएको थियो। काम सुरु भएपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको रत्नबाटिका र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले भोगचलन गरिरहेको जमिनको भोगाधिकारका विषयमा विवाद आएपछि निर्माण रोकियो। अहिले सहमति भएर निर्माण कार्य जारी रहेको बताइएको छ।
काम लगातार हुने क्रममा अहिले हामीले 25% काम सकियो। 25% काममा हाम्रो यो सबबेसको काम चाहिँ तपाईँको यो देख्नुभएको छ नि सबबेस, यसको हामीले 900 मिटर चाहिँ सबबेस गरिसकियो। प्लस अब हाम्रो बाँकी उतापट्टि अब सबग्रेडको सबै काम त्यहाँ हुन्छ। प्लस उतापट्टि ट्याक्सी वे र एप्रोनको काम पनि सबग्रेडको काम भइरहेको छ। अब त्यो अवरोध भन्ने यतापट्टि तलको यो साउथ डिरेक्सनमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
अमाउन्टको हिसाबले हामीले 25% जति सक्यौँ होइन, 12-13 करोड समथिङ कतिको बिल लगिसकेका छौँ अमाउन्टको हिसाबले होइन। तर फिजिकल जुन हुन्छ नि प्रोग्रेसको हिसाबले, फिजिकल प्रोग्रेसको हिसाबले चाहिँ तपाईँको वर्किङ डेजको हिसाबले तपाईँको यो अब लगभग हामीले धेरै सकिसक्यौँ, 35-35% भन्दा बढी सकिसक्यौँ। किनभने ड्युरेसन हुन्छ नि त, अब जति समय माटो हाल्नलाई हुन्छ होइन, त्यति समय कालो पत्रे गर्नलाई लाग्दैन नि त माटो। अब त्यही भएर माटोको एरिया, ग्राभेलको एरिया हामीले 1000 मिटर सकिसक्यो, 500 मिटर त अब ठुलो कुरा भएन।
3 वर्षभित्र काम सक्ने गरी कान्छाराम केएस उमा एन्ड कम्पनीसँग 45 करोड 66 लाख 24 हजारमा ठेक्का सम्झौता भएको थियो। विमानस्थल सञ्चालनमा आए कञ्चनपुर त्रिदेशीय नाकाका रूपमा विकास हुने सुक्खा बन्दरगाह निर्माण प्रक्रियामा गएकाले आर्थिक गतिविधि बढ्ने देखिन्छ।
छिटोभन्दा छिटो यो एयरपोर्ट तयार भएर यसमा वायु सेवाको मतलब सुविधा भयो भनेपछिमा पर्यटकीय क्षेत्र, व्यापारिक क्षेत्र पनि बढ्दै जान्छ। सुदूरपश्चिममा भएका कतिपय ठाउँहरू जो कि अहिलेसम्म देखा परेका छन्, कतिपय खोज्न सकिन्छ, के भएका भने पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र सुदूरपश्चिमको भोलि उज्जवल भविष्य बनाउनको लागि पनि एयरपोर्टको धेरै आवश्यकता छ।
विमानस्थलबाट हवाई सेवा सुरु भएपछि पर्यटन विकासको ढोका खुलेर सुदूरपश्चिम प्रदेशको आर्थिक विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। तर पछिल्लो समय अरबौं खर्चेर बनाइएका विमानस्थलबाट नागरिकले निरन्तर सेवा नपाइरहेको अवस्थामा यो विमानस्थलको पनि त्यही अवस्था आउने त होइन भनेर चिन्ता समेत व्यक्त गरिएको छ।
मझगाउँ विमानस्थल जुन लामो समयदेखि बन्द रहेको थियो, 2078 सालमा आएर राज्यले त्यसलाई ठुलो लगानी लगाएर कार्य सञ्चालन गरेको छ, त्यसको लागि धन्यवाद। हाम्रो यहाँ धेरै प्रचुर सम्भावना छ। हामी एसियाको ठुलो झुन्ड पाउने, बारसिंगे पाउने यहाँ शुक्लाफाटा छ। हामीसँग नैनीताल नजिकै छ, देहरादुन नजिकै छ, दिल्ली नजिकै छ, जो हामी अर्को देशको पर्यटक पनि हामी भित्राउन सक्छौँ। त्यो मात्र नभएर हामीसँग धार्मिक हिसाबले पनि चार धाम मध्येको एउटा धाम पशुपतिनाथ हामीसँग नजिकै छ, जुन 1 घन्टाको दूरीमा मझगाउँ विमानस्थलले टेकअप गरिसकेपछि अवतरण गर्न सक्छौँ। त्यस कारणले यो विमानस्थल यति लामो समय बन्द भएर प्रचुर सम्भावना हुँदाहुँदै कहीँ पहाडी जिल्लाको जस्तो नहोस् भन्ने हाम्रो दृष्टिकोण हो। किनभने पहाडी जिल्लामा अनावश्यक रूपमा ती अब एयरपोर्टहरू सञ्चालनमा ल्याउन खोजिरहेको छ, तर सञ्चालनमा एउटा पनि आएको छैन। त्यस कारणले भोलि धनगढी एयरपोर्टमा विमान अवतरण अवकाश कुनै इनकेस विमान अवतरण गर्नु परेको खण्डमा पनि यो विमान स्थल सञ्चालनमा ल्याउनु पर्ने हो। त्यस कारणले यथाशीघ्र यो सञ्चालनमा आइसकेपछि पहाडी जिल्लाको जस्तो बन्द रहने अवस्थामा नभएर सञ्चालनमा रहोस्। यसले ठुलो नेपालको धार्मिक पर्यटकीय अर्थतन्त्रलाई कायापलट गर्छ।
विमानस्थलमा 1525 मिटर लामो धावन मार्ग निर्माण गरिनेछ। 2030 देखि सेवा सुरु भएको यो विमानस्थल सशस्त्र द्वन्द्वका बेला 2056मा सुरक्षाको कारण देखाउँदै बन्द गरिएको थियो। त्यसअघि सुदूरपश्चिमको पहाडी जिल्लामा नियमित उडान भइरहेको थियो। आयोजनाका अनुसार अहिलेसम्म विमानस्थलको धावन मार्गको 900 मिटर सबबेस र 900 मिटर नाली निर्माणको काम सकिएको छ। स्थानीय प्रदेश र संघीय सरकारको संयुक्त लगानीमा विमानस्थल पुनर्निर्माण भइरहेको हो। पुनर्निर्माणमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनीको 10%, सुदूरपश्चिम प्रदेश सरकारको 25 तथा संघीय सरकारको 50% लगानी रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।